श्रीमान बितेको केही दिन हुन नपाउँदै फेरि कान्छीको त्यस्तो सच्चा चरित्रमाथि आरोप लाग्यो अनि समाजले कान्छीको त्यस व्यक्तिसँग जबरजस्ती विवाह गराइँदै हो। दर्शकवृन्द, कान्छीको जिन्दगीमा यस्तो फेरि नहोस् भन्ने चाहनुहुन्छ भने अनि के वास्तवमा समाजले कान्छीलाई त्यस व्यक्तिसँग जबरजस्ती विवाह गराइदिन्छन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कमेन्टमा कान्छी जरुर लेख्नुहोला। जसले आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले पक्कै पनि अब कान्छीलाई त्यस व्यक्तिको जिम्मा लगाइन्छ या लगाइँदैन त्यो सबै थाहा पाउनुहुनेछ। त्यसैले दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आज कान्छीको श्रीमान अर्थात् सागर बितेको केही दिन हुन नपाउँदै आज सारा दुनियाँले कान्छीको चरित्रमाथि औँला उठाइरहेका छन्। यो देखेर तपाईहरू पनि साँच्चै दुखी हुनुहुन्छ होला। यस्तो अवस्था हुँदै गर्दा पनि कान्छी सिरियलमा सागर नआउँदै गर्दाखेरि अब भने म यस कान्छी सिरियल हेर्न छोडिदिन्छु भन्ने पनि धेरै व्यक्ति हुनुहुन्छ होला। हो दर्शकवृन्द, कान्छी सिरियलमा सागर आएर कान्छीलाई त्यस्तो अन्याय परिरहँदाखेरि कान्छीलाई साथ अनि न्याय दिउन् भन्ने तपाईँ हाम्रो सबैको चाहना हो। दर्शकवृन्द, तपाईँहरूले पनि कान्छी भाग 233 त पक्कै हेरिसक्नुभयो होला र त्यो हेरिसके पछाडि तपाईँहरू ज्यादै दुखित पनि हुनुहुन्छ होला, किनभने श्रीमान मरेको केही दिन हुन नपाउँदै आज कान्छीको चरित्रमाथि सारा दुनियाँले औँला उठाइरहेका छन्। अनि त्यही माथि कान्छीको बुवाले त्यस केटासँग कान्छीको फोटो देख्ने बित्तिकै बुवा पनि रिसाइरहेका छन्। हो दर्शकवृन्द, आजको यस भिडियोमा पनि म त्यही कान्छी भाग 233 को छोटो रिभ्यू लिएर आइसकेको छु। हो दर्शकवृन्द, जब घरमा कोही पनि नभएको बेला कान्छीलाई एक्लै सुताइरहेको बेला त्यो पापी आएर कान्छीलाई म त्यत्तिकै कहाँ छोड्छु र उसलाई त म जसरी नि केही न केही गर्छु भन्ने योजना बनाएको त्यस पापीले कान्छीलाई अरू केही नगरेर कान्छीलाई आफ्नो छातीमा टसाएर मोबाइलमा सबैले देख्ने गरेको फोटो खिचेको रहेछ। अनि ऊ हतार हतार त्यहाँबाट निस्किँदै गर्दा कान्छीको आमालाई देखेपछि ऊ डराए जस्तै केही सामान ल्याउन आएको थिए तर त्यो छैन रहेछ भन्दै न्यु पारेर ऊ त्यहाँबाट जान्छ। यो कुरा सुनिसके पछाडि कान्छीको आमा पनि छक्क पर्छिन्। कहिल्यै पनि त्यसरी केही सामान ल्याउन नआउने व्यक्ति कतै यसले कान्छीलाई केही त गरेन भन्ने आमाको मनमा ठुलो शङ्का भएको हुन्छ अनि त्यो व्यक्ति त्यहाँबाट जान्छ। हो दर्शकवृन्द, वास्तवमा तपाईँ हाम्रो शत्रु खोज्नको लागि टाढा जानु पर्दैन भने जस्तै आज कान्छीको शत्रु आफ्नै घरमा उसकी भाउजू रहेकी छिन्। भाउजूले त्यस व्यक्तिलाई कान्छीको नाठो भनेर उपनाम दिइरहेकी छिन्। नाठोले कान्छीलाई भेट्नको लागि आएको, कान्छीले आफै फोन गरेर उसलाई भेट्न बोलाएकी होलिन्। अनि अहिले कुरा मिलाउन त्यो नाठो निकै बाठो रहेछ भनेर भाउजूले अनेक दोष लगाइरहेकी छिन्। अनि त्यो सुनेर कान्छीको आमा ज्यादै रिसाइरहेकी छिन् अनि विभिन्न चर्काचर्की पनि गरिरहेकी छिन्। आफ्नै बुहारीले कान्छीलाई त्यस्तो दोष लगाएको देखेर कान्छीको आमा ज्यादै रिसाउँछिन्। अनि त्यही समयमा कान्छीको दाजु पनि आइपुग्छन्। दर्शकवृन्द, सबैभन्दा दुःखद अनि अचम्म लाग्दो कुरा त यो छ कि कान्छीको भाउजूले दाइ र बहिनीको त्यस्तो पवित्र सम्बन्धलाई खोट देखाउँछिन् अनि श्रीमानलाई बहिनीलाई आफूले नै राख्दा भइहाल्छ नि जस्तो निच शब्द आफ्नै श्रीमतीले कान्छीको दाजुलाई गर्छिन्। यो सुनेर कान्छीको दाइले सहन नसकेर श्रीमतीमाथि हात उठाउँछन् अनि कान्छी र दाईको त्यस्तो पवित्र सम्बन्धमा खोट देखाउने त्यस श्रीमतीको मुखै मुखमा दाईले हान्छन् अनि श्रीमतीलाई घरबाट जसरी नै निकाल्ने, यदि आज ऊ घरबाट निस्किन भने उसको लास निस्किने जस्तो कुराहरू गरेर हपाउँछन्, धेरै कुट्छन्। त्यस पछाडि कान्छीको दाईको बुढी त्यहाँबाट माइततिर लाग्छिन्। हो दर्शकवृन्द, कान्छीको भाउजूले कान्छीलाई धेरै नै अत्याचार गरिरहेकी हुन्छिन्। आज त भाउजूले आफ्नै श्रीमान अर्थात् कान्छीको दाईलाई नै बहिनीसँग खोट लगाइन्। यस्तो समयमा यस्तो कुराहरू बोल्ने अनि आफ्नो श्रीमानलाई नै बहिनीसँग खोट लगाउने, सायद यस्तो बुहारी त कसैको पनि घरमा छैनन् होला। हो दर्शकवृन्द, वास्तवमा कान्छीको भाउजूको व्यवहार कसैलाई पनि मन परिरहेको छैन, सायद तपाईँलाई पनि मन परेको छैन होला। आज कान्छीको भाउजू माइत जाँदै गर्दा तपाईँ हामी सबैजना खुसी छौँ होला। हो दर्शकवृन्द, कान्छी जति बेला पनि सागरकै यादमा तडपिरहेकी हुन्छिन्, ऊ जिउँदो लास भएर बाँचिरहेकी हुन्छिन्। सायद कान्छीले त्यस्तो माया अनि ममता गरेको प्रभावले होला, कान्छीको त्यस्तो बिजोग अवस्थाको कारणले नै होला, कान्छी बाहिर सुतिरहेको बेलामा सागरको आत्मा आइपुग्छ अनि कान्छीलाई किन यस्तो बिजोग अवस्था पारेको भन्दै त्यस आत्माले भन्छ। अनि कान्छी त्यस आत्मालाई अँगालो मार्नको लागि जान्छिन्। कान्छीले अँगालो मार्दै गर्दा त्यो आत्मा घरि यता घरि उता गरिरहन्छ। कान्छीले त्यो बेलामा सागरको आत्मासँग धेरै दुःख पीडाहरू पोख्छिन्। अनि कान्छीले सागरको आत्मा मानेर अम्बकको रुखलाई आफ्नो सबै पीडाहरू आँसुहरू पोखिरहेकी हुन्छिन्। त्यही समयमा कान्छीको आमा आएर कान्छीलाई धेरै सम्झाउँछिन्, तर पनि कान्छी आफूले आफूलाई सम्हाल्न सक्दिनन्। अनि आमाले जबरजस्ती गरेर छोरीलाई त्यहाँबाट भित्र लान्छिन्। हो दर्शकवृन्द, आज कान्छीको अवस्था निकै नाजुक भएको छ। आज कान्छीले जतिखेर पनि सागरलाई नि खोजिरहेकी छिन्। हो दर्शकवृन्द, अनि अर्कोतर्फ भने त्यस व्यक्तिले कान्छीसँग गएर कान्छीलाई अँगालोमा टसाएर फोटो खिचेर त्यहाँबाट निस्केको पो रहेछ। उसले गाउँमा सबैजनासँग गएर त्यो फोटो देखाएर अनेक कुराहरू गरिरहेको छ। अनि आज कान्छीले नै मलाई फोन गरेर त्यहाँ बोलाइन् अनि दुई दुईवटा श्रीमान बितेको वियोगमा मलाई च्याप्प अँगालो हालेर ऊ मेरो छातीमा निदाएकी हुन् अनि मलाई कहिल्यै पनि नछोड्ने, मैसँग विवाह गर्ने जस्तो कुराहरू गरेकी छिन्। यो कुरा उसले कसैलाई पनि भन्न नसकेको कारणले गर्दाखेरि मसँग फोटो खिचेर म आफैले गाउँ गाउँमा गएर सबै व्यक्तिलाई भन्नुपर्ने अनि गाउँका व्यक्तिहरूले कान्छीलाई मसँग जिम्मा लगाइदिने अनि ढुक्क कान्छी मसँग बस्ने जस्तो कुराहरू त्यस व्यक्तिले गाउँका सबै व्यक्तिहरूलाई सेयर गर्छ। गाउँका व्यक्तिहरूले त सुरुमा पत्याएका हुन्नन्, तर अन्तिममा त्यसले फोटो देखाउने बित्तिकै गाउँका सारा व्यक्तिहरूले कान्छीको त्यो सच्चा चरित्रमाथि औँला उठाउँछन्। हो दर्शकवृन्द, वास्तवमा गाउँका व्यक्तिहरूले कान्छीलाई राम्रोसँग चिनेका हुन्छन्। कान्छी कस्तो स्वभावको छिन्, उसले आफ्नो श्रीमान अर्थात् सागरलाई कति धेरै माया गर्छिन् भन्ने कुरा त गाउँका हरेक व्यक्तिलाई थाहा हुन्छ। तर गाउँका व्यक्तिहरूले त्यस व्यक्तिको अँगालोमा निदाएर फोटो खिचेको देखिसके पछाडि विश्वास गर्नको लागि बाध्य हुन्छन्। कतिपय व्यक्तिहरूले त कुरा काट्दै हिँडिरहेका हुन्छन् अनि कतिपय व्यक्तिहरूले त्यो पत्याउनको लागि गाह्रो मान्छन्। तर दर्शकवृन्द, धेरैभन्दा धेरै व्यक्तिहरूले त्यो कुरालाई विश्वास गर्छन्। त्यो पापी व्यक्तिले एकजनालाई मात्र होइन, गाउँका हरेक व्यक्तिलाई देखाइरहेको हुन्छ। अनि अझ उसले त सबै व्यक्तिले देखुन् भनेर त्यो फोटोलाई फेसबुकमा पनि पोस्टाएको हुन्छ। हो दर्शकवृन्द, आज त्यो व्यक्तिले कान्छीको त्यो अवस्थाको फाइदा उठाइरहेको छ। कान्छीको जिन्दगी आज जिउँदो लास जस्तै भइरहेको छ। कान्छीले कुनै पनि कुरालाई थाहा पाउँदिनन्। आफ्नो त्यत्री सानी छोरी हुँदा पनि उसले कुनै पनि केयर गरेकी हुन्नन्। झन् त्यो पापी आएर कान्छीलाई छातीमा सुताएर फोटो खिचेको त बिचारी कान्छीले कहाँबाट थाहा पाउन सक्छिन् र? कान्छीको यो अवस्थाको फाइदा उठाएर त्यस पापीले कान्छीसँग फोटो खिचेको कारणले गर्दा अनि त्यस फोटोलाई फेसबुकमा पोस्टाएर गाउँका सबै व्यक्तिहरूलाई भन्दै गरेको कारणले गर्दा आज गाउँका हरेक व्यक्तिहरूले कान्छीको त्यो सच्चा चरित्रमाथि औँला उठाइरहेका छन्। अनि उसले गाउँका हरेक व्यक्तिलाई त्यो फोटो देखाउँदै हिँड्दै गर्दाखेरि उसले गाउँका एकजना व्यक्तिलाई त्यो फोटो देखाएर अनेक कुरा भन्दै गर्दाखेरि त्यही समयमा ती सबै कुरा कान्छीको बुवाले सुन्छन्। अनि कान्छीको बुवाले त्यस व्यक्तिलाई धेरै हकार्छन्। तर कान्छीको बुवालाई पनि त्यस पापीले आफ्नो छातीमा कान्छीलाई सुताएर खिचेको फोटो देखाउँछ। यो फोटो हेरिसके पछाडि कान्छीको बुवा पनि छाँगाबाट खसे जस्तै हुन्छन्। हो दर्शकवृन्द, अब के हुन्छ त? दर्शकवृन्द, भनिन्छ नि झुटो कुरा कहिले पनि लुकाएर लुक्दैन। आज त्यस पापीले कान्छीको त्यो समयको फाइदा उठाएर कान्छीलाई आफ्नो छातीमा राखेर फोटो खिचेर त्यो फोटो सबैलाई देखाउँदै हिँडे पनि भोलिको दिनमा वास्तवमा सत्य कुरा के हो त्यो सबै थाहा हुनेछ। अरू सारा दुनियाँले कान्छीको चरित्रमाथि औँला उठाए पनि कान्छीको बुवा आमाले कान्छीको चरित्रमाथि कहिले पनि औँला उठाउने छैनन् र कान्छी त्यस्तो चरित्र भएको व्यक्ति होइन, नारी होइन भनेर पनि प्रमाण जरुर दिलाउनेछन्। दर्शकवृन्द, कान्छीको आमा अनि बुबाले छोरी त्यस्तो चरित्रकी होइनन्, यो सबै झुटो हो भन्ने कुराको प्रमाण दिलाउन खोज्दा खोज्दै पनि कसैले पनि त्यो कुरालाई विश्वास गरेनन् भने सागर पक्कै पनि आत्माको रूपमा आएर त्यस पापीको जिन्दगीलाई सर्वनाश गर्नेछन् अनि त्यो खबर झुटो हो भनेर सारा समाजलाई भन्नको लागि अनुरोध गर्नेछन्। हो दर्शकवृन्द, तपाईँ हामीलाई पनि थाहा छ कि कान्छीलाई जस्तो सुकै अप्ठ्यारो परेको बेलामा पनि हिजो सागरले साथ दिएको थिए, आज पनि आत्माको रूपमा आएर पनि पक्कै साथ दिनेछन्। हो दर्शकवृन्द, अर्को भागमा के हुन्छ त यो सबै जान्नका लागि तपाईँ हामीले पक्कै पनि अर्को भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।